हेलो नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। हिजो चाहिँ मैले विशेष तपाईँहरूलाई चाउचाउको बारेमा भनेको थिएँ र आज चाहिँ चिया र बिस्कुटको बारेमा चाहिँ मैले जानेको कुराहरू, बुझेको, सुनेको, मैले रिसर्च गरेको कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। अहिले हामी बिहानै चिया र बिस्कुट चाहिँ सबैको खाजा नै हो। म पनि खान्थेँ पहिला, एक दुई महिना अगाडिसम्म चिया र बिस्कुट चाहिँ सधैँ बिहानै खाइन्थ्यो। बिहान अब उठिन्छ अनि उठे पछाडि मुख धोयो अथवा सामान्य केही कामहरू छ भने काम गर्यो अनि खाजा चाहिँ विशेष चिया र बिस्कुट नै हो। तर चिया र बिस्कुटमा कति क्यालोरी पाइन्छ र यसलाई खर्च गर्न कति समय लाग्छ भन्ने कुराहरू चाहिँ म बताउँछु। अब एउटा बिस्कुटमा भनेको एउटा बिस्कुटको त्यो एउटा बिस्कुट टुक्रामा चाहिँ 25देखि 35 क्यालोरी हुने गर्छ र चारवटा बिस्कुटमा 100देखि 140 क्यालोरी हुन्छ। र हामीले भनेको एउटा मात्रै त नखाइएला, त्यसमा एउटा प्याकेटमा छवटा भन्दा माथि बिस्कुट हुन्छ। त्यसमा एक प्याकेट बिस्कुटमा भनेको 210 क्यालोरीभन्दा माथि चाहिँ हुन्छ। अब दुध चियाको कुरा गर्दा दुध चियामा 80देखि 100 क्यालोरी हुन्छ, जसमा जुन चाहिँ दुध चिया र 80देखि 100 र बिस्कुटमा एक प्याकेट बिस्कुटमा 210भन्दा माथि क्यालोरीको हिसाब गर्दाखेरि टोटल 300 जति, 300 अथवा 300भन्दा माथि क्यालोरी चाहिँ हुन्छ। बिहान चाहिँ जुन हामीले नर्मल दुध र चिया खान्छौँ, दुध चिया र बिस्कुट खान्छौँ, त्यसमा भनेको 300भन्दा माथि क्यालोरी हुन्छ। र एउटा सामान्य 60 केजी भएको मानिसले चाहिँ त्यो क्यालोरीहरूलाई लस्ट गर्न अथवा पचाउन चाहिँ 4देखि 5 किलोमिटर हिँड्नुपर्छ। र मान्छे एउटा चिया र बिस्कुट खाएर 4देखि 5 किलोमिटर त खासै नहिँड्ला। कसै कसैले अब केही काम परेर बाध्यताले हिँड्नु आफ्नो ठाउँमा छ, र पनि चिया र बिस्कुट खाएर चाहिँ नर्मल अवस्थामा 4देखि 5 किलोमिटर हामी हिँडिँदैन। तर थोरै मात्रामा चिनी राखेर ब्ल्याक टी खाँदाखेरि चाहिँ 15देखि 20 क्यालोरी हुन्छ र त्यो खासै फरक पर्दैन। 15-20 क्यालोरी भन्ने कुरो त्यत्तिकै पचिहाल्छ। र एउटा चिया र बिस्कुट खाँदाखेरि 4देखि 5 किलोमिटर हिँड्न चाहिँ कठिनै हुन्छ त्यो खाएर। अब त्यो चिया र बिस्कुट खाएर चाहिँ 4देखि 5 किलोमिटर हामी हिँडिँदैन। अब एक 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 हिँड्नुभयो त्यो आफ्नै ठाउँमा छ। तर चिया र बिस्कुट पचाउन चाहिँ त्यो चिया र बिस्कुटमा भएको क्यालोरी पचाउन 4देखि 5 किलोमिटर हामी हिँड्नै पर्यो। र त्यो चिया र बिस्कुट खानु कति फाइदा कति बेफाइदा भन्ने कुरो तपाईँले सबैले थाहा होला। मैले भिडियोमा चाहिँ यसको बारेमा विशेष बुझाउन कोसिस मात्रै गरेको। धन्यवाद यहाँहरूलाई।